राष्ट्रिय अपाङ्ग महासङ्घद्वारा आयोजित यो रिले अनसनमा भाग लिनुभएका सबै अनसनकारी मित्रहरू, अपाङ्ग महासङ्घका मित्रहरू, हाम्रो साहित्यकार विजय बगिमायाजी, सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूले अनसन गर्नुभएको रिले अनसनको 11औँ दिनमा म यहाँ तपाईँहरूको आइपुगेको छु। अहिले हामीहरू धेरै व्यस्त, यो सरकार निर्माणको कामले ज्यादै व्यस्त बनाएको यो अप्ठ्यारो अवसरमा यो अनसन तपाईँहरूको हुन गएको छ। त्यसले गर्दाखेरिमा हामी यहाँ आउन सकिरहेका थिएनौँ र हिजो मात्रै प्रधानमन्त्रीको तर्फबाट तपाईँहरूको मागहरूलाई सम्बोधन गर्नको लागि भनेर वार्ता गरेर यसलाई टुङ्ग्याउन जिम्मा दिइएको छ। मुख्य सचिव लगायतको यहाँ अथोरिटी अधिकारी वर्ग तपाईँहरूसँग आज भेट्न आउनुहुन्छ र चिठी पनि पठाएको, प्रधानमन्त्रीजीले पठाएको हुनुभएको थियो। मिनेन्द्रजी र चाहिँ आनन्दजीहरूले हाम्रो पार्टीको तर्फबाट पनि भेट्नुभएको छ र मैले पनि भेट्न अस्ति नैदेखि आउन खोज्दा खोज्दै ज्यादै नै व्यस्तताले गर्दा आज मात्र म यहाँ पुगेको छु र तपाईँहरूको जुन लोकतन्त्रप्रतिको आस्था र समर्पण सदैव रहँदै आएको छ र लोकतान्त्रिक आन्दोलनमा पनि तपाईँहरूले सरिक भएर धेरै यातना समेत भोग्नु भएको छ। यो सबै कुराबाट र यो वर्ग एउटा पीडित वर्ग मध्येमा पर्दछ र यसप्रति सहानुभूति जहिले पनि हाम्रो यसप्रति सहानुभूति रहिआएको छ र तपाईँहरूले राख्नुभएका मागहरूप्रति म पनि एउटा आफ्नो तर्फबाट ऐक्यबद्धता जाहेर गर्न म यहाँ आएको छु र तपाईँहरूको आज वार्ता हुनेछ र आजबाट तपाईँहरूको अनसनको अन्त हुनेछ र त्यसपछि हामी अरू कुराकानीबाट हाम्रो चाहिँ आपसी समझदारीबाट सबै समस्या हल हुँदै जानेछन् भन्ने विश्वासका साथ म तपाईँहरूलाई शुभकामना दिन्छु र धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई रामचन्द्र पौडेलज्यू। हाम्रा सामु माननीय पद्मनारायण चौधरीज्यू पनि आउनुभएको छ। उहाँलाई केन्द्रीय सदस्य तथा सभासद, संविधान सभा सभासद, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र यहाँको पनि ऐक्यबद्धताको लागि म अनुरोध गर्दछु।
यहाँहरूको मागप्रति सारा कुरा चाहिँ प्रधानमन्त्रीज्यूको मेसेज लिएर चाहिँ सभापतिज्यू रामचन्द्र पौडेलले सारा कुरा भनिसक्नु भएको छ र म पनि तपाईँहरूको कार्यक्रममा एकबद्धता जनाउन चाहेको छु र जनाउँदैछु। धन्यवाद।